तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नछुटाउनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको आयोजनामा बालुवाटारमा भएको सर्वदलीय बैठक 3 घण्टा बसेर सकिएको छ। देशमा राजतन्त्र पक्षधर र नेत्रविक्रम चन्द विप्लव सहितका समूहको सक्रियता बढेको भन्दै प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक बोलाएका थिए। बैठकमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा पनि सहभागी भएका थिए। त्यसैगरी राजतन्त्रको पुनर्स्थापनाको मागसहित आन्दोलनरत राप्रपा नेता दीपक बोहरा पनि बैठकमा आएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरेको सर्वदलीय बैठकमा आफ्नै पार्टीभित्र देखिएको अन्तर्द्वन्द्वको विषय उठेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले कोरोना नियन्त्रणमा गरेको कामबारे केही जानकारी गराएका नेपाली काङ्ग्रेसको सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिएका छन्। उनले भने आफ्नै दलमा देखिएको पछिल्लो समयको अन्तर्द्वन्द्वको विषय पनि प्रवेश गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको आन्तरिक मतभेदले नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद बढिरहेको छ। विवादबीच आइतबारबाट स्थायी कमिटिको बैठक पनि सुरु भएको छ। प्रधानमन्त्री ओलीको असहमतिबीच अध्यक्ष दाहालसहित बहुमत सदस्यको दबावमा स्थायी कमिटिको बैठक राखिएको हो। तर बैठकको सुरुकै दिन प्रधानमन्त्री ओली भने सहभागी भएनन्। प्रधानमन्त्री ओली बैठकमा सहभागी नभएपछि अर्का अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा बैठक बस्यो। तर ओलीले बैठकलाई सम्बोधन गर्दै पत्र पठाएका थिए। प्रधानमन्त्री ओली निकटका उपप्रधानमन्त्री ईश्वर पोखरेलले बैठकमा प्रधानमन्त्री ओलीले पठाएको पत्र पढेर सुनाएका थिए। अध्यक्ष दाहालले कार्तिक 28 गते स्थायी कमिटिको बैठकमा पेश गरेको प्रस्ताव फिर्ता नभएसम्म बैठकमा नजाने प्रधानमन्त्री ओलीको अडान यथावत नै छ। प्रधानमन्त्री ओली अध्यक्ष दाहालको प्रस्ताव फिर्ता नभएसम्म उपस्थिति नहुने बताइरहेपछि बैठकमा प्रधानमन्त्री ओली र अध्यक्ष दाहालको दुवै प्रस्तावलाई कार्यसूचीमा राखिएको छैन। अध्यक्षद्वयको प्रस्तावलाई बैठकको कार्यसूचीमा राख्दा विवाद बन्न सक्ने भन्दै महासचिव विष्णु पौडेलको प्रयासपछि पार्टीको आन्तरिक समस्याबारे एकमात्र एजेन्डा तय गरिएको छ। तर सबै विषयलाई छुट्टा छुट्टै राख्नुभन्दा एकै ठाउँमा राख्दा उपयुक्त हुने भएकाले अध्यक्षद्वयको प्रस्ताव कार्यसूचीमा नदेखेको नेता भूषालले बताएका छन्। प्रचण्डको प्रस्तावलाई बैठकको कार्यसूचीमा राख्दा प्रधानमन्त्री ओली नआउने भएकाले दुवै प्रतिवेदन नराखेको स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले बताएका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले डाकेको सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल आक्रोशित मुद्रामा प्रस्तुत भएका छन्। राजावादीहरूले सडकमा गरिरहेको प्रदर्शन बढ्दै गएको तथा नेकपामा पनि किचलो चुलिएको अवस्थामा समसामयिक राष्ट्रिय राजनीतिका विषयमा छलफल गर्न भन्दै प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक बोलाएका थिए। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पौडेलले गत मङ्सिर 17 गते दमौलीमा पुल उद्घाटनको विषयमा आफूलाई प्रहरीले किन नियन्त्रणमा लिएको भन्दै प्रधानमन्त्री ओलीलाई प्रश्न गरेका थिए। 17 गते दमौलीमा मलाई पक्राउ गर भनेर किन भनेको बैठकमा पौडेलले प्रधानमन्त्री ओलीलाई सिधै सोधेका थिए। संवैधानिक आयोगमा 39 पद रिक्त त छ, त्यता ध्यान छैन। स्वतन्त्रता विरोधी आम सञ्चार विधेयक ल्याएको छ। मन्त्रीहरूको भ्रष्टाचारको ढाकछोप आफै अघि सारेर गर्नुभएको छ। देशमा भ्रष्टाचारको बिगबिगी छ, तर ठूला भ्रष्टाचार काण्डमाथि कारबाही चलाउन नसक्ने अवस्थामा अख्तियार पुगेको छ। पौडेलले केपी ओली नेतृत्वको सरकारले अदालतलाई पनि प्रभावमा पारेको गम्भीर आरोप लगाएका छन्। ओलीले भारतलाई चिडाउने क्रममा अयोध्या माडीमा पर्छ भनेर शान्ति भड्काउने काम गरेको पनि आरोप लगाएका छन्।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको सर्वदलीय बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजासहितको लोकतन्त्र र हिन्दू राज्यबारे छलफल गर्न सर्वदलीय बैठक राख्न माग गरेको छ। प्रधानमन्त्री ओलीले बालुवाटारमा बोलाइएको सर्वदलीय बैठकमा राप्रपाले नैतिक समर्थन रहेको नेता दीपक बोहराले बताएका छन्। पछिल्ला केही दिन यता गणतन्त्रको विरोध गर्दै सडकमा राजतन्त्रको पक्षमा नारा लाग्न सुरु गरेपछि प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक बोलाएका हुन्। प्रधानमन्त्रीको आह्वानका सर्वदलीय बैठक बोलाइएको थियो। बैठकमा राजतन्त्रको पक्षमा भइरहेको आन्दोलनबारे छलफल भएको थियो। उनले भने, संविधान बचाउँदा चौथो पात्र थियो, संविधानप्रति समर्थ छ। उनले भने, राजासहितको लोकतन्त्र र हिन्दू राष्ट्र कायम गर्नेका लागि सर्वदलीय बैठकबाट छलफल गर्नुपर्ने राप्रपाको तर्फबाट प्रस्ताव भएको उनले बताएका छन्। त्यसबारे प्रधानमन्त्री ओली र अन्य दलको तर्फबाट कुनै जवाफ नआएको पनि बताएका छन्। सर्वदलीय बैठकमा राप्रपा नेताहरूले कोभिड नियन्त्रणमा सरकार असफल भएको र भ्याक्सिन निशुल्क उपलब्ध गराउनु पर्ने माग समेत गरेको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूले पनि सरकारको कारणले नै राजावादीहरू सडकमा आएको बताएको छ। त्यसैगरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले देशमा कम्युनिस्ट पार्टी नेकपाको सरकार आइसकेपछि मात्रै विकास निर्माणका कामले फड्को मारेको दावी गरेका छन्। रोरो धार्मिक तथा पर्यटकीय क्षेत्र रेडी धाममा रेडी खोला तथा कालीगण्डकी नदी नियन्त्रण आयोजनाको मंगलबार शिलान्यास गर्दै मन्त्री पोखरेलले राम्रा कामहरू देख्न नसक्ने केही भएन भनेर हल्ला मचाएको आरोप लगाएका छन्। सरकारले गरेका राम्रा कामलाई उल्लेख पनि गर्न नचाहने केही शक्ति लागेको भन्दै तथ्यमा आधारित भएर बोल्न समेत उनले आग्रह गरेका छन्। प्रदेश सरकार प्रदेशका नागरिकहरूलाई समृद्ध बनाउन लागि परेको भन्दै प्रदेशले विभिन्न योजना बनाएको उनले बताएका छन्। प्रदेश सरकारले व्यावसायिक रूपमा उद्यम गर्नेहरूका लागि ब्याजमा अनुदान दिने योजना ल्याएको पनि पुष्टि गरेका छन्। त्यसका लागि दीर्घकालीन रूपमा व्यवसाय गर्न पनि प्रदेशका नागरिकहरूलाई उनले आह्वान गरेका छन्। यस्तैले लुम्बिनी प्रदेशका उद्योग, पर्यटन र वन तथा वातावरण मन्त्री लीला गिरीले पर्यटन क्षेत्रको विकासका लागि प्रदेश सरकार साथमै रहेको बताएका छन्। केन्द्र सरकार र प्रदेश सरकारको समपूरक कोष मार्फत 2076-77 बोलपत्र गरी 34,20,60,639 रुपियाँ 39 पैसा भूतना जलाधार व्यवस्थापन कार्यालय पाल्पा र सगुन शर्मा जेबी बुटोलबीच सम्झौता भएको छ। 2077 जेठ 11 गते सम्झौता भई 2079 साल मङ्सिर 10 गते भित्र कार्य सम्पन्न गर्नुपर्नेछ। नदी क्षेत्रमा कुल 2820 मिटर लम्बाइ 7 मिटर उचाइ रहेको आरसीसी टेवा पर्खाल निर्माण गरिने भएको छ। ऋषिकेश मन्दिर क्षेत्रमा 288 मिटरको सिँढी प्याराफिट निर्माण गरिने भएको छ। कार्यक्रममा पाल्पा र गुल्मी क्षेत्रका जनप्रतिनिधि, राजनीतिक दलका प्रमुख लगायतको सहभागिता भएको थियो। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले डाकेको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। बैठकमा भ्रष्टाचार बढेको, कोरोना भाइरस संक्रमण नियन्त्रणमा असफल भएको, वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि भएको प्रहरी दमन र सरकारको गतिविधिमा जनताले असन्तुष्ट पोख्ने काम सडकमा भइरहेको काङ्ग्रेसले बताएको छ। सहमहामन्त्री डा प्रकाश शरण महतले सरकारी गतिविधि दमनको शैलीमा अघि बढेको भन्दै असन्तुष्टहरूको विरोधलाई केहीले उपयोग गर्न खोजेको बताएका छन्। प्रधानमन्त्रीले राष्ट्रिय राजनीति विषयमा जुन प्रश्न उठेको छ त्यसमा छलफल गर्न यहाँहरूलाई बोलाएको भन्नुभयो, सुझाव माग गर्नुभयो। महतले भने, हामीले काङ्ग्रेसको तर्फबाट आफ्नो कुरा राख्यौँ। कोभिडको महामारीको विषय छ, सरकार यसमा असफल भएको छ। उपचार नागरिकको स्वास्थ्य आधारभूत अधिकार हो, त्यो सरकारले गर्न सकेको छैन। स्वास्थ्यकर्मीलाई सुविधा दिन सकेको छैन, सचेतनाको कार्यक्रम गर्न पनि सकेको छैन। यी विषयलाई आफूहरूले गम्भीर रूपमा उठाएको र सरकारी विभेदकारी प्रवृत्तिले तरङ्गित भएको पनि महतले आरोप लगाएका छन्। स्वास्थ्य सामग्री खरिदमा तलदेखि माथिसम्म भ्रष्टाचार भएको पनि बताएका छन्। विभेदकारी र दमनकारी सरकारको प्रविधि छ। उनले भने आफूभन्दा फरक विचार राख्नेहरूलाई दमन गर्ने र राज्यको साधन स्रोतको वितरणमा पनि विभेद गरेर लोकतान्त्रिक संस्था संविधान बनायो, त्यसको मर्मलाई कमजोर गर्ने प्रयास भएको छ। उनले आक्रोश पोखेका छन्।